के तपाईँहरूको पनि बगनविला चाहिँ यो फुलै नफुलेर हैरान भएको छ साथीहरू? छ भने आउनुहोस् है, म तपाईँहरूलाई तिनवटा क्विक टिप्स दिँदैछु यो बगनविलामा यस्तो राम्रो फुलै फुल बनाउने कसरी भनेर। हेर्नु न, यो फुल कति राम्रो छ, पातभन्दा धेरै त फुल नै छ के। तर एउटा टिप है, यो चाहिँ पात नै हो, यो जुन रङ्गीचङ्गी छ नि त्यो पात हो, त्यसमा भएको त्यो सानो सानो सेतो छ नि त्यो चाहिँ फुल हो है। अब टिप नम्बर 1 मा जाउँ हामी। यसलाई धेरै ख्याल नगर्नु है साथीहरू, धेरै ख्याल गर्यो कि यो बिग्रिन्छ। एकदमै थोरै पानी दिने अनि त्यसपछि धेरै ख्याल नगरिकन यत्तिकै छोडिदियो भने यो मजाले ग्रो हुन्छ अनि यस्तो फुलै फुलले ढकमक्क पनि हुन्छ। जति थोरै पानी त्यति धेरै फुल है साथीहरू। अनि अर्को कुरा घाम, घाम चाहिँ एकदम रुचाउँछ बगनविलाले। जति धेरै घाम दिन सक्यो, 6 टु 8 आवर्सको घाम दिनमा दिन सक्यो भने एकदम बेस्ट। जति धेरै घाम भयो त्यति धेरै फुल। त्यही भएर दुईटा टिप्स भइहाल्यो है साथीहरू। अब हामी थर्ड टिपमा जाउँ। बल्ल बल्ल फुल पलायो भनेर यो फुल चाहिँ काटछाट गर्न नबिर्सिनु होला है। जति काटछाट गर्यो त्यति नै यो झुम्म भएर आउँछ अनि त्यति नै धेरै फुल फुल्छ। अब हामी यो फुललाई चाहिँ यो यस्तो राम्रो प्लान्टबाट चाहिँ कसरी ग्रो गराउने भनेर हामी हेर्छौँ है। हेर्नु है, यसमा चाहिँ मैले कटिङ्सहरू लिइसकेको छु बगनविलाको। अनि पातहरूलाई चाहिँ यसरी पातहरू पनि देख्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले एङ्गुलर फर्ममा काटेको थिएँ है साथीहरू, किनभने अलि धेरै छिटो सर्ने सम्भावना हुन्छ। पात जति चाहिँ फाल्दिनु है, फुलहरू पनि फाल्दिनु, किनभने त्यसले न्युट्रिसन मात्र अब्जर्भ गर्ने हो, खासै केही काम गर्दैन अनि फेरि झरिहाल्छ, अनि त्यही भएर त्यो कामै छैन के। अब यसमा हेर्नु है, मैले कसरी रोपेको थिएँ अनि त्यसपछि रोपेर हेर्नु, यसरी मैले रोपेको चाहिँ कति राम्रो भएर पलाएर आएको छ। अब यसलाई एक्ज्याक्टली कसरी रोप्ने भनेर पनि म हजुरहरूलाई भन्छु है। यसरी पोलिथिन ब्याग लिएर त्यसमा हजुरहरूले यस स्टिम्सहरूलाई राख्न सक्नुहुन्छ अनि ग्रो हुन्छ। हेर्नु न साथीहरू, यो बगनविलामा चाहिँ कसरी यो यसको हाँगा नै भाँचेको छ होइन, तर पनि यस्तो राम्ररी चाहिँ यसको लिभ्सहरू निस्केको छ, ब्रान्चेसहरू निस्केको छ, कस्तो ब्युटिफुल है। अब यसमा चाहिँ पर्पल कलरको बगनविला चाहिँ फुल्न चाहिँ रेडी भइसकेको छ। लास्टसम्म बस्नु भएकोमा thank you. Like, share र सब्सक्राइब गर्न नबिर्सनु होला है।